आज हामी आइपुगेका छौँ बौद्ध स्थित भामरी अटोमा र धेरैले लामो समयदेखि खोजिराख्नु भएको थियो भामरी अटोको अपडेट ल्याइदिनु पर्यो भनेर। त्यही रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर आज हामी नेपालमा के कस्ता कमर्सियल गरी खाने गाडीहरू उपलब्ध रहेका छन्, रिकन्डिसन गाडीहरू के कस्तो छ, मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने भन्ने विषयहरूको बारेमा डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। यो भामरी अटोमा उपलब्ध सम्पूर्ण गाडीहरूको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा भामरी अटो प्रोपाइटर सर हुनुहुन्छ, Gopal sir, Gopal Karki sir. Sir, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, स्वागत छ हाम्रो जानकारी केन्द्रलाई।
हजुर, र सर हाम्रोमा गाडीहरू के कस्तो छ सर अहिले?
अहिले जस्तै अब मारुति भ्यानहरू, हात्ती गाडी, योद्धा गाडी, टाटा मोबाइलहरू, यस्तै हात्ती गाडीहरू छन् सर।
ए, सधैँ जस्तो नै विभिन्न प्रकारको कमर्सियल सेकेन्ड ह्यान्ड गाडीहरू छानी छानी पाउन सकिने भयो।
हजुर हजुर, छानी छानी रोजी रोजी पाइयो सर।
ए, र यतापट्टि अरू के के छ सुविधा भनेर पछि नै कुराकानी गर्नेछौँ। यहाँ देखिरहेको छौँ हामीले कार्गो भ्यान छ सर, यो कति मोडलको हो?
हजुर, यो 2013 मोडलको सर कार्गो भ्यान, मारुति कम्पनी एकदम चलेको, सानो गल्ली गल्ली छिर्ने।
हजुर,
अब जस्तै पसलहरूको लागि भयो, किराना तरकारीहरू बेच्नको लागि एकदम उपयुक्त चलेको भ्यान हो सर यो।
ए कति राख्नु भएको छ सर यसको मूल्य चाहिँ?
यसको 4,75,000 राखेको सर।
ए, 4,75,000। त्यसमा पनि डिस्काउन्ट दिनुहुन्छ होला नि त?
हजुर हजुर, अब हाम्रो जानकारी केन्द्र हेरेर आउनु भने हेभी डिस्काउन्ट गरेर म मिलाएर गरिदिन्छु सर।
जानकारी केन्द्र हेरेर आउने दर्शकहरूलाई स्पेसल डिस्काउन्ट दिनुहुन्छ र धेरैले चाहिँ अब भामरी अटो खोजिराख्नु भएको हुन्छ, उहाँहरूलाई मजाले मिलाएर गरिदिनु होला।
हजुर हजुर, एकदम। हजुर हजुर
र यस्तै हामीसँग यतापट्टि पनि छ नि सर, अर्को छ सुपर एस।
हजुर हजुर। अर्को यो 2015 मोडलको टाटा सुपर एस हो सर। यो 8 फिट ढाला भएको, यसको 1400 सिसी हुन्छ। क्षमता हजुरको मोटामोटी 2 टनसम्म बोकेर अल नेपाल हिँड्छ सर यो गाडी।
ए 2 टनसम्म बोक्छ है।
बोक्छ बोक्छ हजुर।
ए, के छ कन्डिसन कस्तो छ, मेन्टेनेन्स गर्नु पर्ने छ कि मजाले लिएर गएर चलाउन सकिन्छ कि के हुन्छ?
अहिले त केही गर्नु पर्दैन सर। अब हाम्रो अर्को कारखाना पनि छ उता सिनामङ्गलमा, यसलाई चटिक्क बनाएर राखेको, तेल हाल्ने हिँडिहाल्ने हो सर।
ए हजुर, ए भनेपछि त्यस्तै गरेर अर्को पनि छ हामीसँग उतापट्टि, सेम नै हो सर, टाटा
यो 2016 मोडलको मेगा एस भन्ने हात्ती गाडी हो।
मेगा एस। हजुर,
यो चाहिँ अलिक छोटो हुन्छ, जस्तै मोटामोटी हजुरको 7 फिट 4 भएको हुन्छ, 700 सिसी 800 सिसी हुन्छ।
ए हजुर,
यसको 16 मोडलको हजुरको 5,50,000 राखेको छ।
5,50,000। त्यसमा पनि डिस्काउन्ट त छँदैन।
हजुर हजुर, डिस्काउन्ट हाम्रो जानकारी केन्द्र हेरेर आउनु भने हेभी डिस्काउन्ट गरेर दिन्छु सर।
ए, कतिसम्म बोक्न सक्छ यसले चाहिँ?
यसको मोटामोटी त्यही 1500 किलोसम्म लिएर हिँड्छ सर।
1500 किलोसम्म बोक्छ है।
हजुर हजुर
र त्यस्तै हामीसँग अरू पनि छन्, धेरै नै छ। यतापट्टि अर्को छ।
हजुर, यो 2018 मोडलको मेगा एक्सल भन्ने हो सर। यो 18 मोडलको गाडी एकदम राम्रो छ, कन्डिसन भएको।
हजुर,
यसको चाहिँ हजुरको 8,50,000 राखेको छ।
ए 8,50,000।
हजुर हजुर,
कतिसम्म बोक्छ भन्नुभयो यसले?
यसले त्यही 1500-1600 किलो बोकेर हिँड्ने हो सर।
ए, 1600 किलोसम्म बोक्छ।
हजुर हजुर
र त्यस्तै हामीसँग अर्को पनि छ नि यतापट्टि सुपर एस भनेर छ।
हजुर, यो 1400 सिसीको टाटा सुपर एस जस्तै अब जेठो हात्ती भन्छ सर यसलाई, सबभन्दा ठुलो हात्ती गाडीमा यही हो, 1400 सिसीको पावरफुल भएको। यसले चाहिँ 2 टन बोकेर मजाले हिँड्छ सर।
ए 2 टनसम्म मजाले बोक्छ।
हजुर हजुर,
ए, प्राइस चाहिँ कति राख्नु भएको छ यसको?
प्रायः चाहिँ यसको यो 2013 मोडलको हजुरको 6,50,000 राखेको छ सर, 50,000। हजुर हजुर,
6,50,000। त्यसमा के छ यो गाडीहरूमा फाइनेन्स अनि एक्सचेन्जको सुविधाहरू पनि दिनुभएको हुन्छ कि के हो?
जस्तै अब पुराना गाडीहरू छन् भने एक्सचेन्ज गर्न पनि मिल्यो, बाइकहरू स्कुटर जे ल्याए पनि भयो, फाइनेन्स गर्नको लागि पनि भइहाल्छ हजुरको।
ए फाइनेन्स पनि दिनुभएको छ।
हजुर, फाइनेन्स सुविधा पनि।
के छ डाउन पेमेन्ट यति गर्नुपर्छ भन्ने हुन्छ कि कति पैसा तिरेर लिएर जान सकिन्छ कि के हुन्छ?
हजुर, डाउन पेमेन्ट चाहिँ 50% गर्न मिल्यो सर।
ए,
50% गरेर आधी चाहिँ फाइनेन्स गरिदिन्छु म।
भनेपछि जुनसुकै गाडी लिँदाखेरि पनि आधी पैसा दिएर लिएर जान सकिने भयो।
मजाले, हजुर मजाले गरिदिन्छु।
ए, त्यो आधी पैसा चाहिँ कति टाइमभित्रमा दिनुपर्छ?
हजुरको सुरुमा 2 वर्ष राखिदिन्छु, अब सहकारीमा राखिदिने हो, अब पछि पुगेन भने फेरि समय थप्न मिल्छ।
ए हजुर, ए 2 वर्षसम्मलाई चाहिँ म्याद हुन्छ, कमाउँदै तिर्दै गर्न पनि सकियो।
हजुर हजुर
र त्यस्तै हामीसँग अर्को पनि छ सर, टाटाकै गाडी छ।
हजुर, यो 2014 मोडलको टाटा योद्धा हो सर।
हजुर
यो चाहिँ नर्मल, अरू सेन्सरवालालाई अहिले धेरै दुःख दियो भन्छन्, यो चाहिँ नर्मल योद्धा हो।
हजुर,
14 मोडलको एकदम फ्रेस छ सर, राम्रो छ कन्डिसन भएको। यो हिजो मात्रै इलाम पुगेर आएको हो सर।
ए कति सिसी भन्नुभयो?
यो चाहिँ 2956 सिसीको हो
ए 2956। कतिसम्म बोक्न सक्छ यसले?
हजुरको। यसले त तेर्सोमा पायो भने 3000 किलै बोक्छ।
हजुर,
अब उकालो ओह्रालो पहाडतिर लाने हो भने चाहिँ हजुरको 2200 2300 किलोसम्म बोकेर मजाले हिँड्छ सर यो।
ए र त्यस्तै हामीसँग उतापट्टि पनि छ निलो।
यो चाहिँ 2003 मोडलको टाटा मोबाइल हो सर।
ए
टाटा मोबाइल गाडी हो। अब काठमाडौँ केही गर्छु भनेदेखि सस्तोमा छ, 3.5 लाखमा आयो।
ए 3.5 लाखमै आयो यो चाहिँ।
हजुर हजुर हजुर।
ए यसमा पनि सबै सुविधाहरू दिनुहुन्छ?
सुविधा छ, कति हुन्छ पैसा लिएर आउनु, नभयो भने कमाएर दिँदा पनि भइहाल्छ। यो चाहिँ 2010 मोडलको टाटा डिआई डबल क्याबिन हो सर यो।
हजुर
अब यसमा चाहिँ हजुरको मान्छे नि बोक्न मिलो, सामान नि बोक्न मिलो।
हजुर।
2956 सिसीको जिपको नि काम गर सर यसले, अब पिकअपको नि काम गर, दुइटै काम गर।
मान्छे पनि सामान पनि ढुवानी गर्नलाई सबभन्दा उपयुक्त गाडी।
हजुर हजुर हजुर
ए र यो त रिकन्डिसन हाउस हो सर, गाडी आउने जाने भइ नै रहेको छ है।
हजुर हजुर।
यो अरू गाडीहरू पनि छ कि हजुरसँग बाहिर अरू बनाउँदै गर्नुभएको अरू?
अरू गाडी पनि छन्, हात्ती गाडीहरू पनि छन्, आउने जाने भइरहेको हुन्छन्।
ए
कुन गाडी चाहियो एकचोटि आउनुभन्दा अगाडि कल गरेर आउनुभयो भने राम्रो।
ए कस्तो कस्तो गाडीहरूको लागि चाहिँ यहाँ सम्पर्क गर्न सकिन्छ त?
अब हामीसँग चाहिँ जस्तै अब एक नम्बरमा चाहिँ हात्ती गाडीहरू हो, दोस्रो नम्बरमा योद्धाहरू बोलेरोहरू पनि उपलब्ध गराउन सकिन्छ।
हजुर हजुर।
अब आउने जाने पनि हुन्छ। जस्तै अघि हामीले एउटा योद्धाको चाहिँ प्राइस भन्न बिर्सेछौँ, यसको चाहिँ हजुरको 10,50,000 राखेको छ सर।
ए टाटा योद्धा। ए यो टाटा योद्धाको चाहिँ 10,50,000, त्यसमा पनि डिस्काउन्ट गरिदिनुहुन्छ?
हजुर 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 हजुर। हाम्रो जानकारी केन्द्र हेरेर आउँदै हुनुहुन्छ भने म हेभी डिस्काउन्ट गरेर दिन्छु, यसमा त दुई मात्रै छैन।
ए ए यहाँबाट खरिद गरिसकेपछि के के सुविधाहरू पाउन सकिन्छ त एकचोटि सर भनिदिनुहोस्।
अब यहाँबाट खरिद गरेको गाडीहरू हजुरको एक्सचेन्ज गर्न पनि मिल्यो, पछि बेच्छु भन्दा पनि मिल्छ होइन सर।
हजुर।
अब थोरै पैसाले पनि फाइनेन्स सुविधाबाट पाइयो। अन्त फाइनेन्समा अहिले दिँदैनन् तत्कालै हजुरको, हाम्रो तुरुन्तै फाइनेन्स गरेर म दिइहाल्छु।
ए फाइनेन्स पनि हुने भयो, एक्सचेन्ज पनि हुन्छ।
हजुर हजुर
अनि उहाँहरूले मजाले चेक जाँच गरेर टेस्ट ड्राइभ गरेर लिएर जान सक्नु।
हजुर हजुर। किन्नुभन्दा अगाडि चाहिँ हजुरको जस्तै आफ्नो अनुभव मान्छे ल्याएर चेक जाँच गराएर लाँदा राम्रो हजुर।
हजुर। ए अनि यहाँ आउनको लागि लोकेसन कन्ट्याक्ट डिटेल्सहरू यसो बताइदिनुहुन्छ?
हाम्रो लोकेसन चाहिँ अब गुजेश्वरी मन्दिरबाट 500 मिटर अगाडि आउने, पशुपति पछाडिको गुजेश्वरी 500 मिटर अगाडि आएपछि एउटा खोलाको छेउमा त्रिशक्ति ग्रिल छ, त्यसकै पछाडि छ हाम्रो भुमरी अटो।
हजुर। ए आउन पनि सजिलो छैन लोकेसन?
हजुर मजाले सजिलो छ, एकचोटि आउनुभन्दा अगाडि कल गर्नुभयो भने सजिलो हुन्छ।
ए जस्तो यो गाडीहरू लिएर कहाँ गरी खाने भनेर धेरैलाई कन्फ्युजन पनि हुनसक्छ, त्यो अवस्थामा के छ, कामहरू पनि मिलाइदिनुहुन्छ कि?
हाम्रो काम गर्नको लागि समस्या छैन सर, हाम्रो पानी फ्याक्ट्री छ, बिस्कुट चौचौहरू छ, काम गर्छु भन्नुहुन्छ भने मै रोजगार दिन्छु सर, गर्नु चाहिँ पर्यो।
ए यो गर्नु चाहिँ पऱ्यो।
हजुर
यहाँबाट गाडी खरिद गरिसकेपछि केही काम नभेटुन्जेलसम्म हजुरले कामको लागि पनि सपोर्ट गरिदिनु।
हजुर मजाले मजाले गर्छु भन्नुहुन्छ भने म हाम्रै कम्पनीमा लगाइदिन्छु काम।
हजुर।
अब काम चाहिँ खटेर गर्नु पर्यो। जस्तै अब विदेशमा 3-4 लाख रुपियाँ लगानी गरेर विदेश गएर 30-40 हजार कमाउनु भन्दा त यहीँ नेपालमै लगानी गऱ्यो भने त महिनामा 50-60 हजार 1 लाखसम्म कहीँ जाँदैन।
ए 50-60 हजारसम्म पनि कमाउन सकिन्छ एउटै गाडी।
दुःख चाहिँ गर्नु पर्यो सर। सकिन्छ सकिन्छ, 1 लाखसम्म मजाले कमाउँछन् बिहानदेखि बेलुकासम्म खट्यो भने, जस्तै विदेशको जसरी खट्यो भने नेपालमा मजाले कमाइन्छ सर।
ए ए हुन्छ सर, यो गाडीको बारेमा बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा अरू गाडीहरू आएको टाइममा हामी कस्तो कस्तो गाडीहरू उपलब्ध रहेको छ भनेर डिटेलमा जानकारी राख्छौँ। हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
मेरो पनि अब यहाँसम्म आइदिनु भयो, हाम्रो जानकारी केन्द्रलाई धेरै धेरै धन्यवाद।